आज प्रजातन्त्रमाथि डकैती कसले गरिराखेको छ? कांग्रेसले होइन कि होइन? मलाई भन्न डर छैन यसमा। हो भन्नुहोस्, अझ जोडले भन्नुहोस्, हो। समान विचार भएका मान्छे, समान विचार भएको संस्था, समान विचार भएको पार्टीहरू किन एक नहुने? अझ कोठामा बसेर गफ गर्नेहरूले त राजावादीहरू कति कति 108 राजावादी, श्रीमान श्रीमती पनि राजावादी, एक्लै पनि राजावादी। यस्तो किन भएन र उस्तो किन भएन भन्ने कति राजावादी कति राजावादी। अर्थात् राजा ल्याउन नदिने, राजा बिगार्ने, राजाको नाम बर्बाद गर्ने राजावादीहरूको कारणले आज हामीहरू यहाँ पुग्यौँ। यसलाई आमूल परिवर्तन गर्नुपर्छ। म त के भन्छु भने केही समय अगाडि नेपाली कांग्रेसको महाअधिवेशन भएको बेलामा 900 हो कि 1100 मान्छेले संवैधानिक राज संस्था चाहिन्छ, हिन्दुत्व चाहिन्छ भनेर सही गरेर दिए रे भनेर भने सुनेको थिएँ। मलाई 3 पाथी भात रुचेको थियो त्यति बेला। कहाँ गयो त्यो कांग्रेस? त्यो कांग्रेस खोज्दा खोज्दा हैरान भइसक्यो, छैन कांग्रेस। कोठामा बसेर ठुलो कुरा गर्नेहरूले त गरे, तर यथार्थमा आफ्नो बोली आफ्नो वचनका लागि साँचो अर्थमा बीपीको भक्त भएर बीपीको पछाडि बीपीको विचारमा हिँडेको नेपाली कांग्रेस बीपी भएको हुनाले हामीले नतमस्तक भएर तपाईँहरू अगुवाई गर्नुहोस् भनेर भनेकै।
मान्छेहरू अगाइसके, किनभनेदेखि यो भ्रष्टाचार रोकिनेवाला छैन, यो अझै चरम सीमामा बढ्दै जानेछ। त्यसैको गठबन्धन हो। अहिलेको गठबन्धन आधा रातमा दुई ठुला पार्टीहरू प्रजातन्त्रको खिलाफमा, जसले बीपीले विरोधी बेन्चको माग गर्नुभयो, आफ्नो आजीवन कारावासदेखि लिएर प्रवासदेखि लिएर बीपीले जुन मागको लागि अगाडि बढ्नुभयो, प्रतिपक्ष बेन्चको आज लोकतन्त्र गणतन्त्रले प्रतिपक्षको भूमिका समाप्त गरिदिएको छ त्यो आधा रातदेखि। किनभने दुई ठुला पार्टीहरूको गठबन्धन यो सानोतिनो होइन, यहाँ हामी भ्रममा पर्नु हुँदैन।
तीनवटा अदालतले यो मान्छे हत्यारा हो, यो ज्यानमारा हो, यसलाई जन्मकैद सजाय तोक्दाखेरि त्यसलाई चाहिँ छुटकारा दिने अहिलेको राजनीतिक प्रणाली, अहिलेका यी नेताका सत्ताधारी नेताका मुखियाहरू र नयाँ दलकाबाट उदय भएका कटौलियाहरू र देशका लागि, जनताका लागि, आफ्नो जन्मभूमिका लागि आफ्नो घरभित्र बसेर हाम्रो वैदिक सनातन धर्म संस्कार, हाम्रो समाजको सभ्यता, हाम्रा पुर्खाहरूले निर्देश गरेको विधि अनुसार नै पूजा गरिराखेको एउटा ज्योतिषलाई गिरफ्तार गर्ने देशका हामी नागरिक भएका छौँ।
कार्यक्रमलाई छोटो छोटो गर्दै लाँदैछु। यहाँ धेरै साथीहरूले मलाई आफ्नो नाम दिनुभएको छ, वक्ताको रूपमा बोल्न पाए हुन्थ्यो, आफ्ना विचारहरू यस्तो ऐतिहासिक काम भइरहेको बेलामा हामीले पनि आफ्नो केही भन्न पाए हुन्थ्यो भनेर भनिराख्नु भएको छ। र पनि अप्ठ्यारो हुँदाहुँदै समयको पाबन्दी रहँदा रहँदै पनि कृपया बोल्ने वक्ताहरूले अब बहुत छोटोमा आफ्नो कुराहरू राखिदिनु म अनुरोध गर्छु। यहाँ एकजना हाम्रो ओली सरले कविता पनि मलाई दिनुभएको छ। यहाँ धेरै कुराहरू छन्, तर हामी कार्यक्रम यसलाई छोटोमा लान्छौँ र मूल वक्ताका रूपमा आजका मूल वक्ताहरूको कुरा हामीले धेरै सुन्नु छ, तसर्थ साथीहरूले छोटोमा भनिदिनु होला। फेरि दोहोऱ्याएँ मैले। अब म यहाँ आफ्ना भनाइहरू छोटोमा आफ्ना भनाइहरू राखिदिनको निम्ति पूर्व सांसद कमला थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आयोजकज्यूहरू। आजको यस कार्यक्रम विशेष दुई सङ्गमको मिलन, यो मिलन बढ्दै जाओस्। यहाँहरूलाई मेरो धेरै धेरै शुभकामना। यो प्रयास हाम्रो धेरै लामो जारी थियो। आज बीपी पार्टी र राष्ट्रिय अभियानका हाम्रा आदरणीय दाजु अभियन्ता पूर्व मन्त्री ज्यूको निमन्त्रणामा मैले पनि यहाँहरूसँग साक्षात्कार हुने अवसर पाएँ। यो विशेष अवसरलाई अझ फेरि म धन्यवाद दिन चाहन्छु। हाम्रा आदरणीय नेता सुशीलमान शेरचनज्यू, पूर्व मन्त्री, यहाँ पूर्व मन्त्रीहरू धेरै हुनुहुन्छ, जगत हाम्रो झलकनाथ वाग्लेज्यू, डाक्टर रत्नकमल वैद्यज्यू, भरत दाई भर्खर जानुभयो, वरिष्ठ वकिल विष्णु भट्टराईज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने मेरा आदरणीय दाजु तथा दिदीबहिनीहरू, धेरै नबोलौँ भने पनि धेरै लामो होला भनेर डर लाग्छ पहिल्यै है, तर हामीले कुरा धेरै गऱ्यौँ, कोठे बैठकहरू पनि हाम्रा धेरै भए, तर म यहाँहरूसँग विनम्र अनुरोध मात्र के गर्न चाहन्छु भने अब हामीले कोठे बैठक र अब कुरा गर्ने समय छैन। अब हामीले चालेका कदमहरू र हामीसँग जोडिएका र अझै जोडिँदै जाने सम्पूर्ण पार्टी अभियन्ता साथीहरूलाई यो मिलाउँदै जानमा सफल हुनुहोस्। म केशरबहादुर दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो भ्रष्टाचारका कुरा गर्दा गर्दा नि सायद अब मान्छेहरू अगाइसके, किनभनेदेखि यो भ्रष्टाचार रोकिनेवाला छैन, यो अझै चरम सीमामा बढ्दै जानेछ। त्यसैको गठबन्धन हो अहिलेको गठबन्धन। आधा रातमा दुई ठुला पार्टीहरू प्रजातन्त्रको खिलाफमा, जसले बीपीले विरोधी बेन्चको माग गर्नुभयो, आफ्नो आजीवन कारावासदेखि लिएर प्रवासदेखि लिएर बीपीले जुन मागको लागि अगाडि बढ्नुभयो, प्रतिपक्ष बेन्चको आज लोकतन्त्र गणतन्त्रले प्रतिपक्षको भूमिका समाप्त गरिदिएको छ त्यो आधा रातदेखि। किनभने दुई ठुला पार्टीहरूको गठबन्धन यो सानोतिनो होइन, यहाँ हामी भ्रममा पर्नु हुँदैन। वरिष्ठ वकिलज्यूको अगाडि मैले कानुनी रूपका कुरा म के गरौँ, तर पनि म यो अनुभवका आधारमा म केही भन्छु। यो दुईटा पार्टीहरूको मिलन भनेको यहाँ कुनै सुशासन, कुनै चाहिँ भ्रष्टाचार निर्मूल यो होइन, भ्रष्टाचारका शिरोमणिहरूको चाहिँ गठबन्धन छ, जुन भ्रष्टाचारीहरूलाई पक्रिनका लागि फाइल खोल्ने कुराहरू हुन्छ, प्रहरी महानिरीक्षकहरूले चाहिँ नि अगाडि बढाउन मात्र खोजेको हुन्छ। त्यति बेला डिआइजीहरूको सरुवा हुन्छ, अदालतबाट चाहिँ नि न्यायिक निर्णयहरू हुन्छ, न्यायाधीश नै सरुवा हुन्छन्। यो अवस्था यो गणतन्त्रका नायकीय ठेकेदारहरूले लिएर आएको हो। त्यसकारण सुशासन होइन, कुशासनका गनाइसकेका व्यक्तिहरूको यो सङ्गमले यहाँ संविधान संशोधन हुँदैन। संविधान संशोधन एउटा बहाना हो, किनभनेदेखि 74 सालसम्म जनतालाई यसै गरी अलमल र भुलभुलैयामा पारेर 84को चाहिँ नि निर्वाचन जित्नु छ मात्रै त्यो बहाना हो। अब हामीले चाहिँ नि झुक्किनु हुँदैन। म डाक्टर रत्नकमल वैद्यज्यूसँग म विशेष अनुरोध गर्दछु, दाजु जनता जुर्मुराइसकेका छन्, जनता उठ्न अब धेरै बेर छैन, मात्रै एक धक्का तपाईहरूले चाहिँ नि सुरुवात गरिदिनुपर्छ। उपत्यकावासीहरूलाई हाम्रो अनुरोध छ, जगाउनुहोस्। उपत्यका जब जुरुक्क उठ्छ, जिल्ला जिल्लाबाट मान्छेहरू आउनको यहाँ कमी हुँदैन, किनभने यो धेरै भयो। हेर्नुहोस् न, केपीजी 74मा 2/3 मत लिएर आएर चाहिँ नि माओवादी र उसको सरकार बन्नुभएको होइन। जुन बेला शपथ ग्रहण लिँदाखेरि त उहाँले चाहिँ नि संसदको शपथ ग्रहणै नभइकन प्रधानमन्त्रीको शपथ लिनुभयो। त्यो राष्ट्रपतिको भुल थियो कि थिएन, त्यो गल्ती थियो कि थिएन? यस्ता गल्ती भ्रष्टाचारका श्रृङ्खलाहरू गन्दै जाने हो भने यहाँ हजारौँ हजारौँ श्रृङ्खलाहरू छन्। त्यसकारण यहाँ गिरिबन्धु, यो अहिलेको गठबन्धन मात्रै गिरिबन्धु र चाहिँ नि भुटानी शरणार्थी बेचबिखनको मिलन हो। यसमा हामीले झुक्किन आवश्यक छैन, यो प्रश्न छ। त्यसकारण यहाँ कसैले कसैलाई यही व्यवस्था र यही ठेकेदारहरू रहन्जेलसम्म यहाँ कसैले कसैलाई भ्रष्टाचारको कारवाही गर्न सक्दैन, किनभने भ्रष्टाचारका नायकहरूको चाहिँ नि सरकार बनेको छ, कसले भ्रष्टाचार रोक्ने यो? त्यसकारण यो रोक्नको लागि मात्रै जनताबाट सम्भव छ। अब जनता उठ्न जुर्मुराइसकेका जनतालाई जुरुक्क उठाउनको लागि म उपत्यका हाम्रा चाहिँ आदरणीय रत्न कमल वैद्यज्यूलाई फेरि पनि आग्रह गर्छु र अभियानका साथीहरू, पूर्व मन्त्रीज्यूहरू, हामी एकै ठाउँमा थियौँ नि। सुशील मानजी यहाँ हाम्रो अग्रपङ्क्तिमा देखेको छु, झलकनाथजी, कर्णजी, इन्दिराजी, हाम्रा अन्य मित्रहरू हुन्। हामी चाहिँ त्यति बेलाको हाम्रो राजनीति कस्तो थियो, जय नेपालको शब्द मात्र सुनेपछि रगतको नाताभन्दा पनि गाढा थियो। किनभने म माफी चाहन्छु, अहिले हामी राज संस्था बिना अब यो देश रहन सक्दैन। मेरो आदरणीय हरिबोल दाईले भनिसक्नुभयो, हाम्रा गुरुहरू जब 62-63 को आन्दोलनले हामी राजा हटायौँ, अहिले तिमीहरू स्वार्थी बन्छौ, अहिले फेरि म चाहियो भनेर भन्छौ भन्ने सरकार मौसम सरकारलाई पनि लाग्न सक्छ। त्यो होइन। त्यति बेला कसका चाहना थिए, कसका चाहना थिएनन्। हामी विदेशीलाई मात्रै दोष नदिउँ, विदेशीको तालमा नाच्ने हाम्रा नेताहरू जो राष्ट्रघाती छन्, जो राष्ट्रवादी कहिले हुन सकेनन्, यस्तासँग चाहिँ नि हामीले गुनासो गर्नु बेकार छ। हाम्रा चाहिँ समय खेर फाल्नु हुँदैन। 74मा सरकार बन्ने बित्तिकै महाकालीका चाहिँ नि खोलाहरूमा लत्रिएका चाहिँ नि ती तुइनहरू सबै विस्थापित गरेर 2 वर्षभित्र म सबै झोलुङ्गे पुलहरू निर्माण गर्छु भनेर भनेको म कर्णजीलाई सोध्छु, उहाँ सुदूरपश्चिमको हुनुहुन्छ, के यो सरकारले कहिले गर्न सक्यो? चाह्यो? चाहँदैन। मेलम्चीको पानी उद्घाटन 5 पटक भयो, जुनसुकै मन्त्री आउन्, जुनसुकै प्रधानमन्त्री आउन्, अस्ति पनि प्रचण्डजीले एक अन्जुली पानी मुखा हाले जस्तो गरेर मुन्टो हल्लाउनुहुन्थ्यो, आहा मिठो छ। हामीले त चाख्न पाएका छैनौँ, मेलम्चीको पानी चाख्नु पनि पाएका छैनौँ। प्रधानमन्त्रीज्यूले चाख्नुभयो, कस्तो रहेछ म सोध्न चाहन्छु। यही हो जनतालाई दिएको आश्वासन। खोक्रा नारा र चाहिँ नि भोको पेटले जनताको भोको पेट, जनताको भोको पेटमा चाहिँ नि आगो बलिसक्यो। अब त्यो आगो निभाउनको लागि यो व्यवस्थाको अन्त नभइकन अर्को कल्पना हामी गर्न सक्दैनौँ। त्यसकारण हेर्नुहोस्, अब त हामीले यहाँ मात्रै होइन केशरबहादुर दाई, राजा ल्याउँ देश बचाउँ भन्ने कुरा यो देशमा मात्रै होइन, हामीले यो कुशासनले सबै युवाहरूलाई विदेश पलायन कामदारमा पठाएको थियो। आज थाहा छ सबैजनालाई, हाम्रा नेपाली काङ्ग्रेसका महामन्त्री युवा नेता गगनजी कोरिया जानुभयो, त्यहाँ राजा ल्याउँ राजा आऊ देश बचाऊ को नारा घन्कियो। त्यस्तै जापानमा घन्कियो। किन यो देशलाई खाँचो छ एउटा पर्मानेन्ट अभिभावकको, जुन अभिभावक हामीले गुमाएका थियौँ, त्यो गुमाएको अभिभावकलाई फिर्ता गर्ने जनताको जिम्मेवारी हो। किनभने राजाले त्यति बेला बिदा हुँदाखेरि भन्नुभएको थियो, मौसम सरकारले भन्नुभएको थियो, मैले मेरो श्रीपेच राजदण्ड जनताको नासो जनतालाई सुम्पेर गएको छु भनेर भन्नुभएको थियो। त्यो नासो फिर्ता गर्ने समय आयो। अब ढिला नगरौँ, अब ढिला नगरौँ। यो दिनका लागि हामी पनि तपाईँहरूका अभियानमा जोडिएका छौँ। यहाँ कोही कमजोर छैन। तपाईँ हामी एकजुट भयौँ भनेदेखि जनता जुर्मुराइसकेका छन्।
जिल्ला जिल्लामा वकिलहरूको गुनासो छ। अहिले आजै मात्रै भर्खर पनि यदि हाम्रो कुरा पुग्छ भनेदेखि त्यहाँसम्म पुर्याइदिनु होला। भ्रष्टाचारको अभियान हो त्यो नारा हो भनेदेखि हामी कानुनविदहरू पनि हामी एकजुट भएर यहाँहरूको अभियानमा सहभागी हुन्छौँ भनेर मेरै काभ्रे जिल्लाबाट पनि, मेरो जिल्लाबाट मात्रै होइन धेरै जिल्लाबाट यही सन्देश आएको छ। यो सन्देशलाई मैले जस्ताको तस्तै यहाँ समक्ष राख्न चाहेँ र अब धेरै नबोलौँ। अब यस्तो कुराहरू गर्नु थाल्यो भने धेरै कुराहरू छन्। मभन्दा आदरणीय व्यक्तित्वहरू वक्ताहरू हुनुहुन्छ, त्यसकारण म यति नै भन्दै यहाँहरूसँग बिदा लिएँ।
पार्टीका सभापतिज्यू, आदरणीय तमाम राष्ट्रप्रेमी बुद्धिजीवी दाजुभाइ दिदीबहिनी, मेरो तर्फबाट एक एक भेटघाट नभए पनि हार्दिक नमन टक्र्याउँछु, हार्दिक नमन। आदरणीय बुद्धिजीवी वर्गहरू, हाम्रो ठुलो कसरतबाट आज हामी यहाँ संयुक्त रूपमा उपस्थित भएका छौँ। हामी वार्ता टोलीका तीनजना लगायत हाम्रो राष्ट्रिय शक्तिका साथीहरूले ठुलो कठोर कसरत गरेर ठुलो मेहनतका साथ हामी यहाँ आइपुग्न सफल भएका छौँ। त्यसको लागि हामी सबैलाई मैले धन्यवाद दिन्छु। साथीहरू, देश जर्जर अवस्थामा पुगेको छ। यस्तो अवस्थामा अब हामी के गर्ने भन्ने कुरा हाम्रो पार्टीले जहिले सोचिराखेको अवस्था। त्यस्तै हाम्रो राष्ट्र शक्ति, राष्ट्रिय शक्ति नेपालको आदरणीय दाजुसँग हाम्रो पटक पटकको चाहिँ भेटघाट, मिठो वार्ता, त्यसलाई चाहिँ जुन हामीले सफल गर्न चाहिँ अगाडि रहेका छौँ, त्यसलाई हामी फेरि पनि गौरवान्वित भएर धन्यवाद दिनलाई चाहिँ म यति कन्जुसाइ गर्दिनँ। किनभने नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। आदरणीय व्यक्तित्व, यस अवस्थामा अहिले नेपाल जुन अवस्थामा गुज्रेको छ, जुन अवस्थामा चाहिँ नेपालले आफ्नो पीडालाई चाहिँ महसुस गरिराख्नु परेको छ, त्यस पीडाबाट, त्यस प्रसव व्यथाबाट सर्लक्क लगाएर हामीले अग्रज मेरा मित्रहरूले पनि बोल्नुभयो। त्यस अवस्थामा नेपाललाई चाहिँ एउटा नौलो तरङ्ग दिनको लागि यो हाम्रो वार्ता कम्प्लिट भएको छ। अब हामी कति खुसी भएका छौँ। हामीले 77 जिल्लाका साथीहरूलाई, जो राष्ट्रप्रेमी हुनुहुन्छ, जो राज संस्था प्रेमी हुनुहुन्छ, नेपाल र नेपालीलाई बचाउनको लागि अब हामीले चाहिँ अगाडि बढ्नु छ। त्यो बढ्ने बेलामा होला हामीलाई ठुला कसरतहरू आइलाग्लान्, होला हाम्रो चाहिने म त बिपीको असल कार्यकर्ता, चाहे मेरो छोरा मृत्युको शैयामै किन नहोस्, चाहे आकाश खसेकै किन नहोस्, त्यो अवस्थामा हामी तमाम साथीहरूले म लगायत यो राष्ट्रको मायाका लागि हामीले चाहिँ हाम्रो जुन संयुक्त हस्ताक्षर छ त्यसमा उत्र्यौँ र 77 जिल्लाका राष्ट्रप्रेमी साथीहरूलाई म एउटा आग्रह गर्दछु, अब हाम्रो पालो आएको छ, यिनीहरूलाई हामीले लगेर कटघरामा झुन्ड्याउने बेला आएको छ। त्यो बेला भनेको जनअदालत हो। जनअदालत भनेको सर्वोच्च अदालतभन्दा पनि ठुलो अदालत हो। त्यस कारणले गर्दाखेरि म आग्रह गर्दछु र मभन्दा पनि अग्रज आदरणीयहरू हुनुहुन्छ, त्यस्तै अरू साथीहरूले पनि भनेर जानुभएको छ, जतिसुकै कुरो तन्काए पनि कुरो एउटै हो, हाम्रो आन्दोलनमा हामीले सफल हुनु। त्यस कारणले गर्दाखेरि अब हाम्रो लक्ष्य तथा उद्देश्यलाई पुरा गरौँ भन्ने बाचा बाँध्दै म आफ्नो दुईटा शब्दबाट यहीँ ओझलमा पर्दछु। किनभने मैले समय बचाइदिएँ भने अग्रजहरूले पनि चाहिँ आफ्नो विचारलाई राख्न सक्नुहुन्छ। त्यस कारणले मैले धेरै समय लिन सकिनँ। भन्न त मलाई धेरै मन थियो, फेरि पनि आउला नि दिन, त्यतिखेर राखौँला। धन्यवाद। जय नेपाल।
जय बीपी, जय राष्ट्रवाद, जय राज संस्था।
सम्पूर्ण मान्यजनहरू नमन। यो मैले एउटा आजको सन्दर्भमा के आवश्यक हो भन्ने मलाई लागेर मैले कविता कोरेँ। पृथ्वी पथ नै आजको आवश्यकता। नेपाली टुकुरे राज्य जोडेर एक पारियो, भूभाग जनको भाव एउटै सूत्र बनाइयो। माला गुथ्ने थिए माली राजा हुन् शाहवंशका, पृथ्वी नारायणै हाम्रा निर्माता हुन् स्वराष्ट्रका। राष्ट्रिय एकता हाम्रो थियो र राष्ट्र जोगियो, त्यही नेपालको कीर्ति संसारैभर फैलियो। एउटै माला बनाएर नेपाली शक्ति वृद्धि भयो, पृथ्वी नारायणै हाम्रो शक्ति सामर्थ्य सिद्धि हो। संसारैभरमा आफ्नो साम्राज्य फैलाउन दौड्यो त्यो कुहिरे धेरै राष्ट्र शक्ति हत्याउन, जित्यो संसारका देश उसकै सामर्थ्य शक्तिले, तर नेपालमा हार्यो नेपाली राष्ट्रभक्तिले। अहिलेका अगुवा भन्ने छैन माया स्वराष्ट्रको, आफ्नो स्वार्थ पुरा भन्दा छैन माया स्वदेशको। त्यसै कारण बन्धु हो राष्ट्रभक्ति सधैँ गरौँ, राष्ट्रघातीहरूलाई हटाउन अघि सरौँ। पृथ्वीको पथ छाड्नेले स्वाभिमान घटाउँदै हिँडेको आज देखिन्छ न्यायगङ्गा सुकाउँदै। आफ्नै सँगरी खाने राष्ट्रको निम्ति मर्दिने, साम्राज्यवादीको शक्ति सधैँ परास्त गरिदिने। झुकेनन् कहिल्यै पुर्खा पृथ्वी पथ समाउँदा, नेपाली कीर्तिको गाथा बढाएर रमाउँदा। पृथ्वी पथ छाडेर विदेशी सुरमा हिँडे, राष्ट्रको गरिमा मेट्दै आफ्नै भाइ कति गिडे। खतराको बज्यो घन्टी डुब्छ कि सानमान नै, पुर्खाको कीर्ति ओइलाए हुन्छौँ जीवित लास झैँ। बाजेको दिव्य त्यो साना मान मर्दन पो भयो, नबसौँ चुप्प लागेर रणभूमि हुने भयो। बेलैमा नउठे हामी अझै बढेर जान्छ यो, खोलौँ मुख छिटै बोलौँ सिक्किमे हारमा पुग्यो। चाहन्न म त त्यो कुर्सी राष्ट्र मेरो बचाउँछु, भोकै मर्छु बरु आफ्नो चन्द्र सूर्य उठाउँछु। हामी कृषक हौँ आफ्नै हलोको उन्नति गरौँ, विदेशीको मिठोभन्दा पिठै खाएर पेट भरौँ। नेपाल मातृभूमिको रक्षा गर्न अघि सरौँ, पृथ्वीको पथ लागेर विकास नेपालको गरौँ। धर्म संस्कृति जोगाई स्वाभिमान उठाउन, पृथ्वीकै पथमा लागे मात्र सक्छौँ बचाउन, आफ्नै स्वधर्मले मात्र हामी सक्छौँ बचाउन। धन्यवाद।
यो प्रतिपक्षीय अभियानमा हामी निरन्तर लाग्नेछौँ भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र यहाँ त्यही प्रतिबद्धता व्यक्त गर्न नै यति ठुलो अभियन्ता साथीहरूको यहाँ उपस्थिति रहेको होला भन्ने म विश्वास पनि प्रकट गर्न चाहन्छु। कस्तो अवस्था रह्यो भने एउटा सानो एकजना ज्योतिष रहेछन्। ती ज्योतिषले सारा मान्छेहरूलाई के भन्दा रहेछन् भने, म राति तारा हेऱ्यो भने म जसको पनि भविष्य भनिदिन्छु भन्दा रहेछन्। अनि रातै तारा देखिसकेपछि उनको घर आँगनमा सबै मान्छे आउँदा रहेछन् र भन्दा आफ्नो आफ्नो भविष्य सोद्धा रहेछन् भन्ने रहेछन् उनी। अब 150 जना मान्छेले सोध्यो भने 150 जनालाई उनको भविष्यवाणी भन्दाखेरि 8-10 जनाको त मिलिहाल्छ। अनि उनीप्रति त्यो 10 जना जसको मिलेको हुन्छ जति मान्छेको, उनको ठुलो भक्तिभाव लगाव भाव हुनु स्वाभाविकै हो। तर एक दिन आकाशबाट तिनी ज्योतिषले एउटा तारा खसे जस्तो देखेछन्। तारा खसे जस्तो देखिसकेपछि तारा खसेको कुराहरू हल्ला मचाएर त्यो प्रसङ्गमा त ती ज्योतिष नै एउटा खाटेको दौड्दाखेरि एउटा खाल्डोमा पसेकन पछि गाउँलेले निकालेको कुराहरू प्रसङ्गहरू उद्गार गरिएको छ। तर नेपालको राजनीतिमा यी मुखियाहरू, यिनलाई म नेता भन्दैनन्, यी ठालु हुन्, आफ्ना आफ्ना पार्टीका, आफ्ना आफ्ना पार्टीका मुखिया हुन्। र नवउदित भनिए जुन शक्ति आज संसदमा छौँ भन्दा छन्, ती पुराना जमानाका यहाँ धेरै हाम्रा मेरा बुवा तुल्य अभिभावक बस्नु भएको छ, उहाँहरूलाई अझ थाहा होला। ती कटौले भन्थे पहिले चाहिँ, कटौले, यी ठुला नेताहरू भनाउँदाहरू यी मुखिया ठालु हुन्। नयाँ उदयका हामी नयाँ शक्ति हामी राष्ट्र र जनताको पक्षमा हामीलाई पत्याएको छ भन्ने यी साथीहरू चाहिँ कटौलेका रूपमा मैले बुझेको छु। त्यो कारणले उहाँहरूले त्यो ज्योतिषले भने जस्तै उहाँहरूलाई आफ्नो भविष्य थाहा छैन। त्यो ज्योतिषलाई सोधेछन् तपाईँलाई आफ्नो भविष्य थाहा नपाउने, किनभने खाल्डोमा पड्नुभयो त दौड्दा दौड्दै।
गाउँलेले जब मैले निकालेर तपाईँको उद्धार गर्नुपर्ने अवस्था आयो भने यी ठालोहरूलाई आफ्नो भविष्य थाहा छैन। यिनीहरूले 35 वर्षसम्म झन्डै झन्डै नेपाल र नेपाली जनताको भविष्यको नाममा कसम खाएर निर्वाचन आउँदा सेतो पेपरमा कालो अक्षरले लेखेर देवी देवताका मन्दिर हुँदा देवी देवताको कसम खाएर, मस्जिद देख्दा मस्जिदमा कसम खाएर, चर्च देख्दा चर्चको कसम खाएर, गरिब देख्दा गरिबीको कसम खाएर, किसान देख्दा किसानको कसम खाएर, एउटा बेरोजगार रोजगारीको लागि भौतारिएको एउटा युवा देख्दा तिमीलाई रोजगार दिन्छु भनेर कसम खाएर सपना देखाएर उहाँहरूले यो देश आज जुन अवस्थामा पुर्याउनु भएको छ, जुन दर्दनाक अवस्थामा पुर्याउनु भएको छ, त्यो कारणले पनि सशक्त प्रतिपक्षको आवश्यकता छ। यो अहिलेको सदनभित्र सम्भवतः एउटाबाट जुम्लाबाट जितेको एउटा राप्रपाको सांसद ज्ञानेन्द्र बहादुर शाही र यहीँ भक्तपुरबाट प्रतिनिधित्व गर्ने नेपालको सांसद एकजना सांसद बाहेक सच्चा प्रतिनिधि सभाको सदस्यको हैसियतले जे बोल्थे त्यो भित्र गइसकेपछि पनि त्यही बोलिराखेका यी 2-3 जना प्रतिनिधि सभाका सदस्य बाहेक प्रतिपक्षविहीन संसद भएको हुनाले सशक्त प्रतिपक्ष चाहिएको छ। त्यो कारणले बीपी काङ्ग्रेस सुशीलमान शेरचनज्यूको नेतृत्वमा लामो बैठक बसेकन्, हाम्रो महामन्त्री देवेन्द्र पौडेलजीको नेतृत्वमा वार्ता समिति गठन गरेकन्, केशरबहादुर विष्टज्यूलाई यो अगुवाको नेतृत्व राख्ने, जहाँ हाम्रो सर्वोच्च नेता हरिबोल भट्टराई पनि साथीका रूपमा र हामीलाई प्रेरणाको स्रोत रूपमा उभिनुहुनेछ र यो सम्झौता गरिकन हामी अब सशक्त प्रतिपक्षको आन्दोलनको रूपमा, प्रतिपक्षको रूपमा अगाडि ल्याउने आन्दोलनको सङ्घ गर्ने भनेर हामी अगाडि बढाउने जुन यो अभियान छ, यो अभियानका आज विजय पाउँदाखेरि मैले सन्तुष्ट छु भनेर यहाँहरूका बिचमा निवेदन गरेको हुँ। र अन्तमा धेरै वक्ताहरू हुनुहुन्छ, अन्तमा म के भन्न चाहन्छु भने तीनवटा अदालतले, कस्तो देशको नागरिक भएका छौँ तपाईँ हामी, तीनवटा अदालतले यो मान्छे हत्यारा हो, यो ज्यान मारा हो, यसलाई जन्मकैद सजाय तोक्दाखेरि त्यसलाई चाहिँ छुटकारा दिने अहिलेको राजनीतिक प्रणाली, अहिलेका यी नेताका सत्ताधारी नेताका मुखियाहरू र नयाँ दलकाबाट उदय भएका कटौलियाहरू र देशका लागि, जनताका लागि, आफ्नो जन्मभूमिका लागि आफ्नो घरभित्र बसेर हाम्रो वैदिक सनातन धर्म संस्कार, हाम्रो समाजको सभ्यता, हाम्रा पुर्खाहरूले निर्देश गरेको विधि अनुसार नै पूजा गरिराखेको एउटा ज्योतिषलाई गिरफ्तार गर्ने देशका हामी नागरिक भएका छौँ। यी सम्पूर्ण कुकृत्य, यी सम्पूर्ण विकृति, यी सम्पूर्ण प्रकरणका खिलाफमा जनताका बीचमा जाने हामी सबैलाई थप हाम्रा अगुवाहरूका कारणले मात्र होइन, हाम्रा नेताहरूका कारणले मात्र होइन, यो देशको आराध्य देव पशुपतिनाथले हामी सबैलाई प्रेरणा दिउन्, थप आशीर्वाद दिउन् र सशक्त प्रतिपक्ष भनेको यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सहकर्मी साथीहरूलाई म के स्मरण गराउन चाहन्छु भने, जहाँ बहुलवादमा आधारित संसद हुन्छ, संसदीय व्यवस्थाको कल्पना गरेको हुन्छ जुन देशका नागरिकले, त्यो देशको सशक्त प्रतिपक्ष भनेको वैकल्पिक सरकार हो। यो छिनोपानो गर्नेछु भन्ने वचनबद्धता व्यक्त गर्दै यहाँबाट आफ्नो बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ, जय राष्ट्र।
नेपाली कांग्रेस बीपीका आदरणीय पदाधिकारी साथीहरू, राष्ट्रिय शक्ति नेपालका उपाध्यक्षज्यू लगायत सम्पूर्ण नेतागण, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने वरिष्ठ राजनीतिज्ञ, विशेषज्ञ एवं विद्वान मित्रहरू, उपस्थित आदरणीय महिला एवं सज्जनहरू, पत्रकार साथीहरू, अब भनिरहनु पर्ने कुरा धेरै छैन, खालि भोगेको कुरा सम्झाउने केही कुरा मात्रै। सबैभन्दा पहिले केही भ्रम परेको कुरालाई म सोझ्याइहालौँ। हाम्रो किशोरी भाइले प्रश्न राख्नुभएको छ, अघि हामीहरूले कागज दुईटा अध्यक्षले सम्झौता आदान प्रदान गऱ्यौँ, त्यसभित्रको बुँदाहरूको छोटो समरी हाम्रो कार्यक्रम सञ्चालक भाइले गरिहाल्नुभयो।
त्यसमा हामीले बुँदागत रूपमा चाहिँ नि यसो यसो गर्ने भनेर नभनेको, त्यही कुरा पत्रकारले सोधिदिनु होला भनेर भन्ठानेको। पत्रकार चाहिँ नि झन् हामीभन्दा सज्जन पर्नु भएछ, अनि कसैले सोध्नु भएन। अब उहाँले सोधिदिनु भयो, धन्यवाद छ। अहिले नेपाली कांग्रेस बीपी र राष्ट्रिय शक्ति नेपालको बीचमा सहकार्य गर्ने सल्लाह सहमति भएको घोषणा गरेको हो। तर राष्ट्रिय शक्ति नेपालसँग पनि आबद्ध भएका सङ्घ संस्थाहरू, जस्तो यहाँ अघि सुरुको कार्यक्रममा प्रवक्ता हुनुभएको हाम्रो सोम सिंहजी राष्ट्रिय सरोकार मञ्चको अध्यक्ष हुनुहुन्छ, उहाँ राष्ट्रिय शक्ति नेपालसँग सहकार्यमा हुनुहुन्छ। नेपालको लागि नेपाली पार्टीको मेरो मित्र पनि र म वास्तवमा उहाँलाई गुरु भनेर आदर गर्छु, सुशील चन्द्र अधिकारीजी। नेपालको लागि नेपाली भन्ने पार्टीको रूपमा आएर राष्ट्रव्यापी त्यसको पहिचान जे भन्यो, जे बन्यो, त्यो उहाँले बनाउनु र मेरो परम मित्र पनि भएको नाताले हामीले निमन्त्रणा गरेका हौँ र गएको विगतका 4 वर्षदेखि हामी सहकार्यमै छौँ। यस्तै गरेर सम्झौता लेखापढी गरेरै हामी सहकार्यमा छौँ। हरेक पटक सडकमा कार्यक्रम गर्दा हामी सँगसँगै नै छौँ। त्यही किसिमबाट भएको केही समय समान विचार भएका समूह र दलहरू एनडिए भनेर 15, 16, 18, कहिलेकाहीँ त 64, 65 पनि भन्छन्, त्यो चाहिँ मलाई थाहा छैन है, तर छ त्यो साथीहरूको चाहिँ अगुवाई गरिरहनु भएको छ हाम्रो किशोरीजीले। अनि त्योभन्दा बेगरका अरू संस्था, अभियान र दलहरू पनि छ, उहाँहरूसँग पनि हाम्रो सहकार्य छ। उहाँहरूसँग त सहकार्य मात्रै होइन, हाम्रो अफिसको एउटा तलामा उहाँहरूको हामीहरूको, उहाँहरूको हामीहरूको, यो भाषालाई याद गर्नुहोला, हामीहरूको संयुक्त सचिवालय पनि छ। अब अहिले नेपाली कांग्रेस बीपीसँग पनि हाम्रो जो सहकार्य भएको छ, अब यो हामी सबै यसमा एक हुने हो। यो कामको लागि नेपाली कांग्रेस बीपीसँग हाम्रा वार्ताकारहरूले महिनौदेखि सबै किसिमका पक्ष विपक्ष, हामी यस्तो छ, यस्तो गरिराखेका छौँ, यति छौँ, फलानु फलानु छौँ, यो सबै कुरा सबैलाई जानकारी छ। तर अब काम नसकिकन हल्ला गर्ने कुरा आएन। त्यसो भएको हुनाले छलफलकै क्रममा भएको र यो बुँदागत रूपमै अब हामी एउटा सबै जति हामी सँगै एक भएका छौँ, त्यो एक भएकाहरूको एउटा संयुक्त मोर्चा भनौँ अथवा सचिवालय भनौँ अथवा चाहिँ नि संयुक्त अभियान भनौँ, जे भनौँ त्यो हामी बनाउँछौँ र त्यसको अगुवाई नेपाली कांग्रेस बीपीको अध्यक्षले गर्नुहुन्छ। यो हाम्रो सल्लाहले भएको कुरा हो। अब यो सबैको अगुवा चाहिँ तँ है भनेका छन् मलाई। अब म योग्य भए होला, नभए नहोला, यसमा के आपत्ति छैन। हामीभन्दा अरू योग्य आएको बेलामा उसलाई ठाउँ छोडौँला, यसमा पनि केही आपत्ति छैन। तर एउटा कुरा ख्याल चाहिँ के गर्नु पर्यो भने समान विचार भएका मान्छे, समान विचार भएको संस्था, समान विचार भएको पार्टीहरू किन एक नहुने? अझ कोठामा बसेर गफ गर्नेहरूले त राजावादीहरू कति कति 108 राजावादी, श्रीमान श्रीमती पनि राजावादी, एक्लै पनि राजावादी, यस्तो किन भएन र उस्तो किन भएन भन्ने कति राजावादी कति राजावादी। अर्थात् राजा ल्याउन नदिने, राजा बिगार्ने, राजाको नाम बर्बाद गर्ने राजावादीहरूको कारणले आज हामीहरू यहाँ पुगेका छौँ। यसलाई आमूल परिवर्तन गर्नुपर्छ। म त के भन्छु भने केही समय अगाडि नेपाली कांग्रेसको महाअधिवेशन भएको बेलामा 900 हो कि 1100 मान्छेले संवैधानिक राज संस्था चाहिन्छ, हिन्दुत्व चाहिन्छ भनेर सही गरेर दिए रे भनेर भने सुनेको थिएँ।
मलाई 3 पाथी भात रुच्याएको थियो त्यति बेला। कहाँ गयो त्यो कांग्रेस? त्यो कांग्रेस खोज्दा खोज्दा हैरान भइसक्यो, छैन कांग्रेस। कोठामा बसेर ठुलो कुरा गर्नेहरूले त गरे, तर यथार्थमा आफ्नो बोली आफ्नो वचनका लागि साँचो अर्थमा बीपीको भक्त भएर बीपीको पछाडि बीपीको विचारमा हिँडेको नेपाली कांग्रेस बीपी भएको हुनाले हामीले नतमस्तक भएर तपाईहरू अगुवाई गर्नुहोस् भनेर भनेकै त्यसै भने होइन। 46 सालमा यो खुला मञ्चमा अहिले यो बोर्डमा चाहिँ त्यहाँ बीपीको तस्बिर तपाईहरुले देख्नु भएको छ। बीपीले एउटा हातले त्यो एम्प्लिफायर प्रयोग गरिरहनु भएको छ, किनभने त्यति बेलासम्म उहाँको स्वर हराइसकेको थियो। सुई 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 मात्रै आवाज आउँथ्यो मुखबाट, घाँटीबाट। त्यो आवाजलाई एम्प्लिफाई गरेर ठुलो आवाज बनाउनलाई एउटा डिभाइस त्यो अहिले मुखमा अगाडि जो राख्नु भएको छ त्योलाई यो हामीहरूको साधारण माइकको जस्तो होइन, त्यसलाई अलिकति बेटर एम्प्लिफायर भन्छ, त्यस्तो राख्नु भएको छ। त्यहाँ उहाँले जुन यो तस्बिर जो छ नि, तपाईँहरू सबै हुन त बीपी काङ्ग्रेसलाई त अवश्य थाहा होला, त नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ यो कुरा। सच्चा देशभक्त र सच्चा राष्ट्रवादी राजनेता भने कस्तो हुन्छ? म तपाईँहरूलाई एउटा सानो उदाहरण बताउँ। उहाँले यो जो हेरेर जतापट्टि हेरेर जो औँला ठडाइरहनु भएको छ, म पनि त्यो सभामा त्यसको टोटल भाषणको रेकर्ड मसँग अझैसम्म पनि छ। मैले त्यसलाई इन्टरनेसनल्ली पनि प्रयोग गरेको छु। मसँग लाइब्रेरी छ मेरो, म त्यस्तै राजनीतिक शास्त्रको विद्यार्थी भएको हुनाले त्यो बीपीको त्यस्तो भाषण सायद मुखले बोलेको त्यही कुरा धेरै मान्छेसँग छैन होला, तर मसँग छ। यसरी औँला ठडाएर त्यो हेरेको चाहिँ त्यो वीर अस्पताल, खुला मञ्चको अगाडि वीर अस्पताल, त्यो वीर अस्पतालमा डाक्टरको इमर्जेन्सी हडताल भइरहेको थियो। आन्दोलनको बेला डाक्टरहरूले इमर्जेन्सी हडताल, इमर्जेन्सी समेत पनि हडतालमा थियो। बीपीले त्यही औँला त्यही हात देखाएर डाक्टरहरूलाई देखाएर भन्नुभयो, ओ डाक्टर साहब, अनुचित तरिकाले हटाएको हामीलाई हो, भोलि आउने सरकारमा हामी आउने हो, हामीले अन्याय भएको छ, तर हाम्रो सरकार आएपछि अस्पतालको इमर्जेन्सीको हडताल चाहिँ हामी खप्दैनौँ है भनेर बीपीले भन्नुभयो। यो अन रेकर्ड भन्दैछु म। आफ्नो लागि, आफूलाई जिताउनलाई, आफूलाई शासनमा ल्याउनलाई डाक्टरले जागिर माया मारेर इमर्जेन्सीको हडताल गरिराखेको छ। त्यसको नेता बीपी चाहिँ के भन्नुहुन्छ भने इमर्जेन्सी हडताल गर्ने डाक्टर अनुशासनहीन डाक्टर हो, त्यस्तो डाक्टरबाट देशको सेवा हुँदैन। ल हेर्नुहोस् फरक, राजनेता भने त्यस्तो हुन्छ। त्यस पछाडि यसो देब्रेतिर फर्कनुभयो, म तपाईँको हुबहु घटना सुनाउँदैछु। देब्रेतिर फर्केर अर्को हातले राष्ट्र ब्याङ्कपट्टि औँला ठडाउनु भयो। बीपीको त्यो भाषण, राष्ट्र ब्याङ्कपट्टि औँला ठडाएर भन्नुभयो, भोलि आउने शासन हाम्रो हो, हाम्रो शासन आएपछि राष्ट्र ब्याङ्क जस्तो संस्थाले हडताल गरेको हामी खप्दैनौँ। ल देश बिगार्नलाई नेताको कस्तो भूमिका हुन्छ, देशको निमित्त आफ्नो स्वार्थलाई त्यागेर राष्ट्र मात्रै सम्झिने नेता भने कस्तो हुन्छ। बीपीलाई त्यसै बीपी भने होइन। जनमत सङ्ग्रहमा भाग लिनुभयो, हार्नुभयो, हारेपछि भन्नुभयो चित्त नबुझ्ने भए किन भाग लिया त? भाग लिएर हारेपछि हारे स्वीकार गर्नुपर्छ। उहाँले स्वीकार गर्नु। उहाँकै भाइले चाहिँ ज्यानके पनि स्वीकार गर्नु भएन, पुलिस मारिदेऊ न भन्दै हिँड्नुभयो। उहाँको भाइ पनि प्रधानमन्त्री हुनुभयो। एउटा नेता त्यस्तो एउटै घरको एउटै बाउको दुई छोरा, एउटा छोरा चाहिँ त्यस्तो भन्छ, अर्को छोरा चाहिँ पुलिस मारिदेऊ न भनेर माओवादीलाई खुसखुसो हतियार सपोर्ट गर्छ। नेता कस्तो कस्तो नेता खोजेको?
बीपीलाई मान्छेले त्यसै माने होइन। हेर्नुहोस्, त्यस्तो आदर्श बोकेर हिँडेका मान्छेहरू को भए त भन्दाखेरि सुशीलमान शेरचनले अध्यक्षता गर्नुभयो, योभन्दा अगाडि भट्टराईजी हुनुहुन्थ्यो, अघि नै पूर्ववक्ताले पनि भन्नुभयो सादगी नेता, ठाउँमा धेरै ठुलो ठाउँमा अन्तर नपुगे पनि काठमाडौँको मेयर चाहिँ हुनुभयो उहाँ पनि। अब सुशील मानजी त मन्त्री पनि हुनुभयो, तर मन्त्री भएर पनि उहाँलाई आजसम्म कसैले दाग लगाएको प्रश्न गरेको छैन। म त्यस्तै मान्छे हुँ, म 7 पटक मन्त्री भएँ। 4 पैसाको घुस कसैले साबित गर्छ वा प्रश्न गर्छ भने म झुन्डेर मर्छु भन्ने मान्छे हुँ। त्यसकारण हामी दुई थरीको मिलाप भयो। हेर्नुहोस्, यहाँ को सानो को ठुलो को अघि को पछि ल्यान्ठ्याङ म्यान्ठ्याङ केही पनि छैन। सडकमा जानु छ, मान्छे चरमुसो छैन, आउने कोही होइन, गफ ठुल्ठुला छन्, यसो भए कसो उसो भए कसो भनेर बुद्धि दिने जति भने पनि छन्, आउने बेला कोही पनि छैन। राजाको अल्तिर परिहाल्यो भने 108 बुद्धि हाँक्ने पनि जति भने पनि छन्, दरबारले घुमाएका मान्छे पनि जति भने पनि छन्। राजा ल्याउनलाई भन्दा मेरो पछाडि फलानालाई चुकुल मारिदिने मान्छेहरू जति भने पनि छन्। त्यसो भएको हुनाले हेर्नुहोस्, अब यस्तो ठट्टा गर्दा गर्दै अब कुनै एउटा एउटा घटनाको कुरा सुनाएर केही फाइदा छैन। समान विचार भएका मान्छे एक हुनु पर्यो भन्ने सिलसिलामा एउटा पार्टी छ, ए ऊ पनि त राजावादी नै हो, राजै भन्छ, मिले भइहाल्थ्यो नि भन्छ मान्छेले। मलाई सबभन्दा हैरान यसमा छ। म भन्छु, तपाईँहरूलाई पनि म प्रश्न गर्छु, कुनै राजनीतिक शास्त्रको विद्यार्थीले कार्यकारी प्रधानमन्त्री भन्नु र कार्यकारी राष्ट्रपति भन्नुमा के फरक छ भन्नुहोस्? के भने जसले कार्यकारी प्रधानमन्त्रीको माग गरेर राजा चाहियो राजा चाहियो भन्छ बा, मैले नबुझेको चाहिँ यस्तो प्रचण्डको कार्यकारी राष्ट्रपति चाहियो भन्नु, राजा चाहियो भन्नु र कार्यकारी प्रधानमन्त्री चाहियो राजा चाहियो भन्नुमा के फरक छ? खोइ मैले त साधारण राजनीतिक शास्त्री विद्यार्थीको नाताले मैले बुझेको छैन यो कुरा। म विश्वविद्यालयमा पढाउने मान्छे हुँ, म नेपालमा मात्रै होइन विश्वका धेरै विश्वविद्यालयमा पढाएको छु। एक्जिक्युटिभ प्राइम मिनिस्टरसिप भएको देशमा राष्ट्रपतिको भूमिका के हुन्छ? यो राजनीतिक शास्त्र यहाँ यो बानेश्वरमा ढुङ्गा हिर्काए जस्तो कुरा हो र? बुझ्नु छैन, सुन्नु छैन, को कोले के के भने भनिदियो एउटा मान्छे, त्यही हो क्यारे भनेको छ। अर्कोले भन्छ ए भाइ यो पार्टी पनि त राजावादी, त पनि राजावादी, किन नमिल्या किन नमिल्या? म भन्छु खोइ राजावादी कहाँ छ, म त राजावादी देख्दिनँ, हुँदै होइन। सङ्घीयता खारेज गरौँ, अहिलेलाई चाहिँ भात खाइरहँ, हाललाई चाहिँ होइन, धर्मनिरपेक्ष गरिरहँ, अहिलेलाई चाहिँ भात खाइरहँ। यस्तो नक्कली काम कुरा, राजनीतिको बदनाम। मैले अघि भने नि, बीपी र उनका भाइको उदाहरण लिनुहोस्, एउटै बाउका छोरा, ऊ पनि प्रधानमन्त्री, ऊ पनि प्रधानमन्त्री, एउटा प्रधानमन्त्री त्यस्तो। अघि भन्नुभयो नि 14 वर्ष राजाले दुःख दिए मान्छे, राजा गर्दन तल मेरो गर्दन माथि, कि बौलाएको कि डराएको कि नजानेको कि फकाएको कि चाकडी गरेको कि के गरेको हो कि चाहिँ त्यो राजनेता भएकोले हो। राजनेता चान्चुने मान्छे हुँदैन। नेपालको दुर्भाग्य, मैले कम्युनिस्टहरूलाई पनि त्यही भन्ने गरेको छु। मदन भण्डारीलाई हामी राजनेता नै भन्छौँ। क्लियर कुरा छ एक लाइनमा, राजा तिमीलाई चुनाव लड्ने इच्छा छ भने सिरपेच फुकालेर आऊ मसँग चुनाव लड्नलाई, होइन भने हजार राजा मान्नुभन्दा एउटा राजा मान्नुमा हामीलाई आपत्ति छैन। यही मदन भण्डारीले भने होइन र? यो कुरा हामीले यो कम्युनिस्ट भन्ने जातका मान्छेलाई, यो वाम भन्ने जातका मान्छेलाई, एमाले भन्ने जातका मान्छेलाई रात दिन सुनाइरहनु पर्ने के हो यो? उसले त्यसै भने होइन, त्यति मात्र होइन, मनमोहन अधिकारीले पनि त्यसै भने हो। हामी कम्युनिस्ट, राजा मान्दैनौँ, हामी कम्युनिस्ट, हामी धर्म मान्दैनौँ, तर हाललाई नेपालमा धर्म पनि नभए हुन्न, राजा पनि नभए हुन्न। यो के भने होला? यो हाल भने के हो? 2 घन्टाको लागि भने कि 2 दिनको लागि भने कि 2 वर्षलाई भने कि 200 वर्षलाई भने के भने के हो? यति सामान्य सन्देश पनि बुझ्नुहुन्न तपाईँहरू। मैले रात दिन कम्युनिस्टलाई यसै भन्छु, तपाईँहरू जस्तो बेइमान देशको विरुद्ध हिँड्ने मान्छेहरू कोही पनि छैन। कांग्रेस पार्टीले आफूलाई म प्रजातन्त्रवादी हुँ भन्नु त बेइमान, त्यो कुकुरको पुच्छर समात्नु जस्तै हो। यदि कांग्रेस पार्टीमा साँचो अर्थमा प्रजातन्त्रवादी छ भने यही प्रजातन्त्र नेपाली कांग्रेस बीपी हो, जसले बीपीको पछाडि लाग्यो। अब अघि नै यतिका लामो कुरा भयो नि, संसारको सबैभन्दा ठुलो पार्टी र दोस्रो पार्टी मिलेर मिलिजुली डाका मार्ने देशमा त्यो डाका मार्नेको अगुवाई गर्ने पार्टी प्रजातन्त्रवादी पार्टी हुन्छ? कस्तो कस्तो गजबको कुरा हो। आज प्रजातन्त्रमाथि डकैती कसले गरिराखेको छ? काङ्ग्रेसले होइन कि होइन? मलाई भन्न डर छैन यसमा। हो भन्नुहोस्, अझ जोडले भन्नुहोस्, हो। कुरा यसो हो, यही कुरा सडकमा लाखौँ मान्छेले भन्न थालेपछि यो कांग्रेस पाङ्ग्रेस भाग्छ, हेर्नुहोस्, केही पनि भागेर। गर्नुपर्ने चाहिँ त्यसो हो, गर्नुपर्ने चाहिँ त्यसो हो। यहाँभन्दा ठुलो गद्दारी अरू के हुनसक्छ? हरेक पटक चुनाव आएपछि मिलिजुली सरकारमा जाने, हरेक पटक चुनाव आएपछि बाँडीचुँडी खाने, त्यस्तोलाई आफूलाई म प्रजातन्त्रको मसिया हुँ भन्छ बा, अनि हामीले हो भनेर पत्याइदिनुपर्छ। यो हुँदैन, यसो होइन, साँचो अर्थमा यस्तो कुरा होइन। अघि नै कति व्याख्या गरिसक्नुभयो नि, मेरा मनमा त विराज बखतीलाई कजाइदिने मनसुवा थियो, जनतासँग घा गर्दा कालो पाड्यालाई दिया। पृथ्वीनारायण शाहले भने यही हो। दिव्य उपदेश एकतालि पढ्नुहोस्। मेरा मनमा त विराज बखतीलाई कजाइदिने मनसुवा थियो, जनतासँग घा गर्दा कालो पाड्यालाई दिया। मलाई विराज बखतीलाई प्रधानमन्त्री बनाउने, काजी बनाउने इच्छा थियो, जनतासँग बुझ्दाखेरि कालो पाडेलाई देऊ भन्ने हुनाले मैले कालो पाडेलाई दिएँ। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा लेखेको छ। यहाँभन्दा ठुलो प्रजातन्त्रवादी राजा कहाँ खोज्नुहुन्छ हौ? कहाँ खोज्नुहुन्छ? संसारमा राजा हट्दाखेरि संसारभरि म दावाका साथ भन्छु, यो विश्वको अगाडिको इतिहास, संसारभरि राजा हट्दा ती राजा भागेका छन् देशको पैसाको थैलो बोकेर, ती राजा मरेका छन्, ती राजा मारिएका छन्। म तिमीहरूको नासो लिएको हुँ, मेरो सन्तानको विरासत हो, मैले 3 वर्षको निमित्त यसो गरिदिन्छु भने हो, तपाईहरुलाई चित्त बुझेन, तपाईहरुको नासो फिर्ता लिनुहोस्, मलाई चाहिँ बस्ने एउटा बास दिनुहोस् भनेर बास मागेर बस्ने यस्तो महान राजा आजको दिन पृथ्वी लोकमा खोजेर पाइँदैन। राजा ज्ञानेन्द्र भने यस्तो चिज, झुक्न परे म आफ्नै नेपाली दाजुभाइको अगाडि झुक्छु, विदेशीको सामु घुँडा टेक्दिन्न भन्ने वीरेन्द्र महाराजधिराज जस्तो महान राजा लोकमा खोजेर पाइँदैन। मैले एकजनाको र एउटा कुरा गरे होइन, यो विरासत हेर्नुहोस्। त्यहाँ बसेपछि नेपाल सुरक्षित हुन्छ, त्यहाँ बसेपछि नेपाल संरक्षित हुन्छ। हुनाले आज यो दुर्दशा भयो भनेर हामी संवैधानिक राजतन्त्रको पुनर्बहालीको लागि, पुनर्स्थापनाको लागि यो काम गरिरहेका छौँ। त्यसमा अब अहिले हामी जति जुट्दै गएका छौँ, अब भविष्यमा अझ बढी जुट्न पर्ने छ, जुटौँला। त्यस पछाडिको परिणामले मुलुकवासीलाई एउटा परिणाम दिन्छ। मैले तपाईहरुलाई एउटा सामान्य धोका र बेइमानीको एउटा सानो नमुना मात्रै, अघि नै 65 सालको कुरा पटक पटक आयो। यो 65 साल भनेको के हो? 2063 सालमा वैशाखमा 7 दल र राजाको बीचमा सम्झौता भयो। 5 बुँदे सम्झौता भनेर हामी त्यसलाई चिन्दछौँ, त्यो सम्झौतालाई 5 बुँदे सम्झौता। जब देशमा आन्दोलनहरू चल्न थाल्यो, यो देशको आन्दोलन देशवासीले गरे होइन, म त त्यति बेलाको मन्त्री हुँ। म तपाईहरुलाई राष्ट्रको नाममा गोप्यताको वचन खाएको मान्छे भएको हुनाले सबै कुरा त भन्न मिल्दैन, म भन्दिनँ, तर केही जानकारी अवश्य दिन सकिन्छ। थानकोटमा दुई ट्रक पैसा समातियो। 2 ट्रक पैसा भने कति हो? मैले जीवनमा त्यति पैसा कहिले पनि देखाएको छैन। 2 ट्रक पैसा समातियो, क्याबिनेटमा छलफल भयो, 2 ट्रक पैसा आयो, कहाँ गयो त्यो पैसा? फलान ठाउँमा गयो। अब के गर्ने त? छापा मार्न पर्यो भाइ, के गर्ने? यो त भएन नि। अब गृहमन्त्रीले के कारणले हो छापा मार्नु भएन? पर्सिपल्ट डिपर्सिपल्टबाट रत्न पार्कमा, लगन खेलमा, जाउला खेलमा, पुतली सडकमा, यो बानेश्वरमा त्यो बिजुलीको सडकको बिजुलीको फोटो फुटाउने, टेलिफोनको बुथ फुटाउने, तार काट्ने, यस्तो यस्तो उल्का हुन सुरु भयो नि। तपाईँहरूलाई कति अनुभव त्यो यो आन्दोलनको अनुभव छ। त्यो खातेहरूलाई चाहिँ नि के गरे, त्यसलाई समात्यो, त्यसको खल्ती छाम्यो। अब त्यो मान्छेको फुच्चोको साइज हेरिकन 500को र 1000को आइसी नोट धनाधन उसको खल्तीबाट निस्किन थाल्यो। त्यहाँ छलफल भएको कुरा मैले भने। त्यो कुरा आजसम्म त्यसरी सार्वजनिक रूपमा मान्छेले भनेको थिएन, मै मात्रै हुँ। मैले पटक पटकको अन्तर्वार्तामा यो कुरा भनेको छु, त्यतिसम्म चाहिँ भनेको छु। हिजो छाडी अस्ति फेसबुकमा यसो हेरे त त्यो हिन्दुस्तानी 80 करोड हिन्दुस्तानी पैसा आएको गिरिजाप्रसादको घरमा लगेको भएर कमल थापा पो भन्दै हुनुहुन्छ बा। बुझ्नुभयो कुरा? मैले फेसबुकमा पढेको है, मेरो उहाँसँग कुरा भएको छैन र उहाँसँग छलफल भएको छैन, तर तपाईँहरूले पनि देख्नुभयो होला नि। यो कमल थापाजीले एउटा अन्तर्वार्तामा 80 करोड आइसी आयो भन्नुभयो। मैले 2 वर्ष अगाडि यो कुरा थानकोटबाट 2 ट्रक पैसा आयो है भनेर अन्तर्वार्तामा भने। कटु सत्य कुरा हेर्नुहोस् र देश मास्ने कुरा लुकाएर कहिले पनि लुक्दैन। त्यस्तो कुरामा लाग्ने भाइ चाहिँ अब फेरि कुरा त्यही आयो। 8 वर्ष जेल बसेर एउटा रोगले समात्यो, राजाले पैसा दिएर औषधि गर्न अमेरिका पठायो दाइचाहिँलाई है। त्यो पैसाले पुगेन, नपुगेपछि राजाले त्यहाँ एम्बेसीलाई उनको आवश्यक परेको खर्च सबै गर्नु भन्ने आदेश भयो। फर्केर त्यो दाइ नेपाल आइसकेपछि मलाई नेपाली जनताले उठाएर यति पैसा दिए, राजाले यति पैसा दिए, उहाँ अस्पताल र उसको खर्च यति पैसा लाग्यो दाजुभाइ हो भनेर बिपीले हिसाब पो बुझाए बा। फेरि हेर्नुहोस्, राजनेता भने यस्तो हुन्छ। बिपीले सार्वजनिक रूपमा मैले तपाईँहरूलाई अहिले यसरी कागज देखाएको जस्तो गरी राजाबाट मैले यति पैसा पाएँ, उहाँको एमएससीले मलाई यति पैसा थपिदियो, नेपाली जनताले चन्दा उठाएर यति पैसा दिए, मेरो रोगको औषधिलाई यति पैसा खर्च लाग्यो भनेर नेपाल फर्केर कसले मागेको थियो हिसाब उहाँसँग? कसैले पनि मागेको थिएन। हिसाब बुझाउ कसैले पनि भनेको थिएन, तर उहाँले हिसाब बुझाउ। एउटा भाइ चाहिँले हवाईजहाजै उडाएर लिएर हवाईजहाज लुटिदिएर पैसा कहाँ लग्यो कहाँ लग्यो थाहा छैन, होइन? बुझ्नुभयो होला नि, मैले नाम नलिकन भन्दैछु, बुझ्नुभयो है? यो देश यस्तो छ, देश यस्तो छ। त्यसो भएको हुनाले हेर्नुहोस्, ठट्टा एउटा कुरा हो, हेर्दा हेर्दै देश जाने भन्ने एउटा कुरा हो। म देश जानेको एउटा सानो कुरा राखेर मेरो कुरा टुङ्गाउँछु। विदेशीले नेपालमाथि हदैसम्म खेल्न खोजे, त्यो सबैलाई थाहा छ, खेलिराखेका छन्, यो पनि सबैलाई थाहा छ। तर के खेल खेलिराखेका छन् र त्यसको सुरक्षाको निमित्त हामीले के गर्नुपर्छ त्यो पो जरुरी कुरा हो त, हैन? विदेशीले त उसको स्वार्थको लागि खेल्छ नि, बिकाउ मान्छे भएपछि किन्छ नि। नबिक्ने र बिक्न नसक्ने बनाउने कसरी हो? यो संविधानले देशलाई बिक्न सिकाउँछ। 47 को संविधानले देशलाई बेच्नबाट र बिक्नबाट जोगाउँछ। त्यसै भएर त्यो संविधान सयका सय पर्फेक्ट छ मैले भने होइन, तर कस्तो गद्दार पार्टीहरूको शासनमा पर्यौँ हामीहरू, कल्पना गर्नुहोस्। सन्त नेताको अगुवाईमा 2 वर्षको लागि भनेर बनाएको अवधिमा 2 वर्षभित्रै कृष्णप्रसाद भट्टराईजीले काम सकेर जाँदाखेरि पनि एउटा घैँटो सुराई, एउटा छाता र एउटा ट्याङ्क बोकेर प्रधानमन्त्रीको बालुवाटार पसेर निस्किँदाखेरि पनि त्यही तिनवटा कुरा बोकेर निस्केको सन्त नेताले बनाएको 2 वर्षको संविधान धारधुर पारेर च्यात्यो कसले? यही कांग्रेसले। झारझुर पारेर च्यात्यो कसले? यही एमाले। हामीले बनायो हो, हिजोको पञ्चले बनायो हो यो त। हेर्नुहोस्, देश सिद्धाउन यी पार्टी भन्ने गद्दार तत्त्व कसरी लागेका छन्। यसको ज्वलन्त मैले त्यति बेलाको उदाहरण दिएँ, अहिलेको उदाहरण सुन्नुहोस्। 40 लाख हिन्दुस्तानीलाई नेपाली नागरिक बनाउनलाई ए यो त हुन्न कि क्या, एकताले राय ल्याउन न्यायाधीशहरूको सर्वोच्चको भनेर राय लिन राजाले पठाए बापत राजा वीरेन्द्रको यत्रो आलोचना भयो, हामी सबैले सुनि बुझिराखेकै छौँ। अधिकार नभएको राष्ट्रपति बनाएकोमा एउटा राष्ट्रपतिले मलाई त यस्तो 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 लाग्छ भनेर 15वटा बुँदा बनाएर नेपाली जनतालाई, विद्वानलाई, वकिलहरूलाई सोध भनेर एउटा विद्यादेवीले सोध्न पठाउनु भयो। हामीले पास गरेर पठाइसकेपछि लौ त पास नगर भनेर दबाब भयो, तर उहाँले ज्यान गए नि मान्नु भएन, कोही नमान्न पाइँदो रहेछ त। राजाले चाहिँ राय लिँदाखेरि राजामाथि यत्रो आपत्ति आइलाग्यो, विचार गर्नुहोस् है। विद्यादेवीजीले चाहिँ यही कुरा पटक पटक फर्काउनु हो, फर्काएर ज्यान गए पनि उहाँले त्यो विधेयकमा सही गर्नु भएन। उपसचिवले सहसचिवले त्यो पेस गर्ने हुन्छ त्यो राय फाइल, उहाँले ज्यान गए पनि सही गर्नु भएन। राष्ट्रपति हटेको भोलिपल्ट एउटा प्रधानमन्त्री छक्काको नाच हेर्नलाई हिन्दुस्तान जान ला बेला अघिल्लो राति हाल आएको नेपाली कांग्रेसको मै हुँ भन्ने नेताले सही गरिदिएर देश बेच्यो। यो रामचन्द्रले बेचे होइन हो कि होइन भन्नु? अनि त्यसकारण यदि बीपी कांग्रेस भन्नुहुन्छ भने, बीपी सम्झनुहुन्छ भने नेपाली कांग्रेस होइन, बीपी कांग्रेस सम्झनुहोस्। त्यो बीपी कांग्रेससँग हामी सहकार्य गर्छौँ भनेर हामी यसरी आएका हौँ। हाम्रो कुरा यसै। अब यस्तो सुनिरहने मान्छे पाए त म त जति पनि भनिरहन्छु फेरि, त्यसो गरेर साध्य भएन। आज अब हामी बारम्बार बस्छौँ नै, बारम्बार बस्छौँ नै। अब यसको चाहिँ नि यो आज यो हामीहरूको यो घोषणा सभापछि अब आन्दोलन तयारीका समितिहरू बनाउनु पर्ने छ। त्यसमा सबै विभिन्न दलका आज त दुई थरीको यो भएको मात्रै हो, राजनीतिक विशेषता भएका, अनुभव भएका युवाहरू, नयाँ नयाँ पुस्ताका मान्छेहरू अनगिन्तीलाई हामीले यसभित्र हाल्नुपर्ने छ, निम्ता गर्नुपर्ने छ, बोलाउनु पर्ने छ। त्यो सबै थोक गरेर अब चाँडै एउटा आन्दोलनको खाका तयार पारेर, आन्दोलन भने दही चिउरा खाने कुरा पनि होइन, मकै भटमास खाने कुरा पनि होइन, यो गाह्रो कुरा छ। किन गाह्रो कुरा छ भने बरु ज्यान मार्न सजिलो छ, भद्र अवज्ञा आन्दोलन गर्न गाह्रो छ। यसमा चाहिँ म नेपाली कांग्रेसका शीर्ष नेताहरूलाई आदर गर्न चाहन्छु। नेपालमा भद्र अवज्ञा आन्दोलनको विधि विधान र चिजहरू सिकाएको कांग्रेसको मान्छेले हो। हामी पञ्च भन्नेले हिजोका पूर्व पञ्चले जानेको छैन यस्तो कुरा। हामीले जानेको कुरा तपाईँहरूलाई काम लाग्छ भने गरिखानुहोस् क्यारे, जाने अब आफै सबै थोक जान्छु भन्नुहुन्छ भने गरिखानुहोस्, त्यसमा पनि केही आपत्ति छैन। देश चाहिँ बर्बाद भएको सबैलाई थाहा छ। पत्रकार साथीहरूलाई पनि मेरो त्यही अनुरोध छ, सस्तो र क्षणिक काम कुराले न दुनियाँ चलेको छ न संसार चल्छ। संसार त कस्तो भने अघि मुन्रो डक्ट्रिनको कुरा गर्नुभयो, म त्यसबारे अहिले लामो कुरा गर्न सक्दिनँ, चाहन्न भनौँ। अमेरिका भन्ने देश कस्तो भन्नुहुन्छ भने जब संसार बाइपोलरमा परिणत भयो, या तेरो पक्ष या मेरो पक्ष, बाइपोलरमा परिणत भएपछि अमेरिकी शासकले संसारलाई के भने भने either you are with me or you are against me, या तपाईँ मसँग हुनुहुन्छ या मेरो दुश्मन हुनुहुन्छ, बिचको बाटो छैन। यो अमेरिकाको डक्ट्रिन हो। 1940s दोस्रो विश्वयुद्ध सकेपछि शीत युद्धकालमा अमेरिकाले लिएको लाइन यो। युनियन अफ सोभियत सोसलिस्टहरूको रिपब्लिक, सोसलिस्टहरूको रिपब्लिक भयो, रुसले लिएको डक्ट्रिन यो। त्यस्तोमा घानाको एनक्रुमाले, इजिप्टको सादातले, पाकिस्तानको अयुब खानले, हिन्दुस्तानको नेहरूले, नेपालको राजा महेन्द्रले, बर्माको राजा उनु र नेउनले, प्रधानमन्त्री उनु र नेउनले no, we are not with you and we are not with them also. हामी तिमीसँग पनि छैन, उसँग पनि छैन, हामी न्युट्रल्स, नन अलाइन भन्ने सिद्धान्तको प्रतिपादन गरे। हामी त्यस्तो देशको नागरिक हौँ। आज 116 भन्दा बढी देशले नेपाललाई शान्ति क्षेत्र मानेको देश हो यो। राजा वीरेन्द्रको प्रस्तावलाई नन अलाइन्डको, पञ्चशीलको र असंलग्नताको नीति र सिद्धान्तको निर्माता हो यो राजा महेन्द्र भएको देश। त्यस्तो देशको जनता र मान्छेको हालत हेर्नुहोस् त अहिले। दास हुने, दलाल हुने, बेइमान हुने, एक छाके ट्वाके हुने, खाना लागेको भरमा हिँड्ने, अब यहाँभन्दा बढ्ता दुर्दशा र गाई जात्रा अरू के हुनसक्छ भन्नुहोस्। धिक्कार होस् हामीले नेपाली भएर बस्नको लागि। यही पीडाले पोलेका जति, छाती पोलेका जति, राति निन्द्रा नलाग्ने जति अब सडकमा उत्रिनुपर्छ। उत्रौँ, युवा बुढा पनि नभनौँ, घर घरैका मान्छे उत्रौँ, यो सफल हुन्छ, नहुने होइन। तपाईँहरू सबैलाई मेरो मुरी मुरी धन्यवाद छ। यो भावना एकपछि अर्को, अर्कोपछि अर्कोमा जाओस्। मैले अघि नै भने, आजभन्दा 5.5 वर्ष अगाडि 5जना मान्छे जम्मा बसेर यसो गरे कसो होला भनेर सुरु गरेको अभियान हो हाम्रो पनि। आज 75 जिल्लामा हामी सङ्गठनमा छौँ। चाहिएको ठाउँमा हजारौँ मान्छे जुलुस निकाल्न सक्ने अवस्थामा छौँ। काहीँ सानो छौँ, काहीँ ठुलो छौँ, काहीँ भर्खर जन्मेका छौँ। त्यो जिल्ला हेरिकन, त्यो हेरिकन छ। त्यही किसिम अनुसार नेपाली कांग्रेस बीपीको यो शुद्धता छ, यो उनीहरूको इतिहासले यो कुरा बोलेको छ, भनेको छ र साँचो अर्थमा बीपीको अनुयायी उनीहरू भएको हुनाले हामी दुई थरीको बिचको यो सङ्गम बलियो हुन्छ, दरिलो हुन्छ भन्ने हामीलाई विश्वास छ।